नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको क्रिकेट प्रतियोगितामा अनलाइन बेटिङ गराउने एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले आइतबार मात्रै भारतको आन्ध्र प्रदेशका 8 जनालाई बेटिङ गराउँदै गरेको अवस्थामा पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार बल्खु क्षेत्रमा अपरेसन चलाएर 8 जना भारतीयलाई नियन्त्रणमा लिएको हो। नेपाल क्रिकेट संघद्वारा सञ्चालन भइरहेको नेपाल प्रिमियर लिग एनपीएलको खेलहरूमा अनलाइन मार्फत बेटिङ गराएको आरोपमा प्रहरीले भारतीय गिरोहलाई नै पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता समेत रहेका एसपी काजी कुमार आचार्यका अनुसार पक्राउ परेका सबैजना बेटाकुलर.लाइभ नामक बेटिङ एप सञ्चालन गर्ने गिरोहका सदस्यहरू हुन्। उनीहरूले पैसाको हारजित हुने गरी बेटिङ गराएको आरोपमा उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका सबै भारतको आन्ध्र प्रदेशका नागरिकहरू हुन्, जो यतिबेला सामाखुसीमा बसोबास गरिरहेका छन्। पक्राउ पर्नेहरूमा 31 वर्षका राजा एदुल्ला, 35 वर्षीय महेश बाबु, 30 वर्षीय पण्डित श्रीनिवासलु, 20 वर्षीय शेख सोएब, 30 वर्षीय नवीन मडेल्ला, 32 वर्षका मोहम्मद रफी शेख, 19 वर्षीय साई कुमार तमिसेट्टी र 28 वर्षीय शेखचन्द बसल रहेका छन्। कार्यालयले बेटिङमा प्रयोग भएका 15 थान मोबाइलसहित उनीहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको छ। प्रहरीले मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 बमोजिमको कसुरमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। यो दफामा सट्टेबाजी गर्न वा गराउन नहुने कानुनी व्यवस्था रहेको छ।